बुवा नमस्कार।
नमस्कार।
बुवा यहाँको पुजारी होइन?
हजुर, म पुजारी।
हजुर, के छ यहाँ तपाईँ धेरै वर्ष अगाडिदेखि बसिरहनु भएको छ?
म 60 देखि हुन्छु।
60 सालदेखि।
हजुर।
त्योभन्दा अगाडि तपाईँहरूको पुर्खा कोही त बस्नु भएको होइन नि?
कोही बसे होइन, एउटा चाहिँ बुढा पुजारी थिए।
हजुर।
अनि उहाँले के भने म मऱ्यो उहाँको छोरा थिएन, आउनुहोस् मसँग सिकेर राख्नुहोस्, यो चाहिँ म मरेर गएपछि भगवान्को कुनै नाम लिने मान्छे छैन, यहाँको केहीको थाहा हुँदैन, तपाईँ आउनुहोस् भने 3 महिना म चाहिँ धाएर उहाँसँग मैले सिकेर राखेको थिएँ। अनि अब यहाँ चाहिँ उहाँ हुनुहुन्थ्यो, म चाहिँ अनि उता ठेक्का लिएर चाहिँ बबाईमा सिँचाइमा उहाँ गएको थिएँ। उहाँ गइसकेपछि यहाँ चाहिँ बिचरा पुजारी बित्नु भएछ। बित्नु भएपछि अहिले फोन छैन, चिठी लेखेँ, चिठी पठाउँदा ओर्दा चाहिँ 2 महिनामा चिठी पुग्यो। उहाँ पुगेपछि मैले काम चाहिँ साथीलाई जिम्मा दिएर अनि छोडेर म आएँ। आइसकेपछि ल यत्रो ऊ भयो, भगवान्लाई चाहिँ पानी चढाउने पनि छैन, तपाईँले अब 3 महिना सिकेर राखेको, यो तपाईँ पुजारी हो बस्नुहोस् भनेर मलाई न्युति दिनुभएको। न्युति दिएको दिएँ, पैसा सहित छैन, त्यो न्युति मात्रै पाकेटमा। तर यो भनेको ठाउँ त अब ऐतिहासिक स्थल हो, यो चाहिँ धार्मिक स्थल, यो चाहिँ अब जे मागेको चाहिँ नि पुरा चाहिँ नि हुने यस्तो ठाउँलाई अहिले पछाडि पारेर राखेको छ। अब के वडाले पनि चासो दिनु पर्यो, पालिकाले दिनु पर्यो, पुरा अब पुरा तत्त्व विभागको भनौँ यो सबै उहाँ अन्तर्गत पर्छ नि त।
हजुर।
यो पुरातत्व विभागीय चिजहरू चाहिँ नि पुरातत्व विभागले व्यवस्था गरिरहेका छन्।
जस्तो यहाँनिर सुरक्षाकर्मीहरूको कुनै पनि उपस्थिति छैन, रेखदेख छैन, मतलब यो तोपहरू रहेछ यहाँ होइन, त्यो काली तोप भन्ने त्यहाँ माथि देखियो।
हजुर, काली तोप छ हेर्नुहोस् त्यो रक्सोल।
यिनीहरू चाहिँ संरक्षण गर्ने सेनाले अर्थात् राष्ट्रले कसैले त्यस्तो केही चासो देखाएको छैन, यतिकै छ यिनीहरू।
हजुर, यत्तिकै नै। यो चाहिँ के भएको भन्नुहुन्छ भने यो तोपहरू त सबै लडिरहेको थियो चौरमा। अनि हाम्रो ऊ चिफ साहब उहाँ पल्टनदेखि नै राजेन्द्र छेत्री भन्ने चिफ साहब चाहिँ उहाँ पल्टनमा जोइन भएकोदेखि नै खुब यहाँ मलाई चाहिँ बढुवा चाहियो भगवान् भनेका छन् है।
ए
महिना 2 महिनामा आएर गर्दा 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 चिफ पनि हुनुभयो। चिफ भइसक्नु भएपछि उहाँ रिटायर हुने टाइम भएपछि हेलिकप्टर यहीँ लेन गरेर ल गुरु जहाँसम्म जान्छु भने त्यहाँसम्म मेरो भगवान्ले पुर्याइदिनु भयो। अब मैले चाहिँ के सेवा गरौँ भनेपछि मैले यो तोपहरू सजाउने, यो बाटो यति चाहिँ चिफ साहब यति गरिदिनु पर्यो, अनि झन्डा एउटा राख्नु पर्यो भनेर त्यो भनिसकेपछि अनि उहाँले राजेन्द्र छेत्री चिफ साहबले चाहिँ नि यो बाटो बनाउने, यो तोपहरू सबै सजाएर राख्ने, अझै सबै हो।
ए यो यहाँ झन्डा छ होइन, यो झन्डा।
अब जेल भनौँ यहीँ नै पहिलाको नाका, यहाँ त नुनदेखि लिएर सुनसम्म काठमाडौँलाई यहीँबाट जाने हो। यहाँ चाहिँ नि राजधानी काट्ने यहीँ नै हो। यहाँ चेक नगरिकन राजधानी काट्दा के राम्रो छ भने छेनमेन गरेपछि के हुन्थ्यो त भन्नुहुन्छ भने पाकेटदेखि जुत्ता मजामा ऊ बेलामा परालको जुत्ता खोलेर पनि हेर्ने, यो मान्छे राम्रो नराम्रो छेनमेन गरेपछि यो अलि नराम्रो छ, यसलाई चाहिँ जेलमा भनेपछि यो जेलमा ल्याएर नेल ठोकेर हालिदिने यहाँ जेलमा।
ए ए यहाँ जेल, ए त्यो वाल लगाएको छ त्यहाँ मैले देखेँ।
हजुर हजुर, त्यो हजुर त्यो जेल हो। यसलाई चाहिँ नि कुनै चाहिँ नेल ठोकेर जेलमा हाल्नु उचित छैन, यसलाई सिधै फाँसीमा देऊ भनेर अर्डर भएपछि हुकुम भएपछि ऊ त्यो पुवालमा ल्याएर फालिदिने हो।
ए ए यहाँ तलको यो पुवाल तलको होइन, यहाँ तल एउटा पुवाल रहेछ।
त्यहाँ खसालिदिने। हजुर, त्यहाँ खसालिदिने हो। हेर्नुहोस् यहाँको त यति यो भन्यो, यहाँ फेरि जे मागेको कुरो चाहिँ ठ्याक्कै दिन्छ। पाथिभरादेखिको मान्छे यहाँ चाहिँ धकाल गर्न आउँछन्।
ए
बिहान पनि धेरै पाठ गर्थेँ, जापान जानुलाई 1 वर्ष भयो भिसा लागेन भनेको यहाँ आएर दर्शन गरेर यहाँ उ गरेर गएको, 7 दिनमा भिसा लाग्यो।
ए
त्यहाँबाट चाहिँ जानु चाहिँ भयो उहाँ दुईजना जापानमा पुगिसकेपछि भनेको काम पनि पाएन, बिमारी पनि भइदियो।
ए ए
अनि यहाँ पाठ गर्दै भने फोन गरेर पाठ गर्दा गर्दा अहिले भनेको काम पनि मिल्यो, जिउ पनि राम्रो भइरहेको छ उसलाई। त्यो यहाँ त एकदम सूचित।
त्यो बटुक भगवती भन्नुभयो यहाँ, बटुक भैरव, बटुक भैरव शक्तिशाली देवता हुनुहुन्छ यहाँ।
हजुर, बटु भैरव। हजुर, बटु भैरव उहाँले एकदम। तर मान्छे काटेर आएर जेल जानु नपरोस् है भगवान् भनेर त मान्नु हुँदैन होइन।
हजुर
अब ऋषि धमला जस्तो पत्रकार, वरिष्ठ पत्रकार हो नि उहाँ।
हजुर।
उहाँ चाहिँ एकपल्ट चाहिँ ठ्याक्क जेल जानुभयो। लौ न गुरु म जेलमा छु, त्यहाँ बत्ती बालेर लौ न लौ म जेलबाट मुक्त हुनु पाओस्, मुक्त हुँदा साथ म कालो बोका लिएर आउँछु भन्नुभयो। यहाँ पूजापाठ गर्दा गर्दा बत्ती बालेर उहाँको नाम गरेर जेलबाट निस्किनुभयो, आउनुभयो, आएर बलि दिनुभयो। फेरि अस्ति एउटा बलि दिन्छ नि, अनि एउटा काण्ड फेरि उहाँलाई परेको हेटौँडाको शर्मिला वाइबा हो, त्यो काण्डमा परेको थियो।
यहाँ बलि पनि दिइन्छ बुवा? ए वाइबा। हजुर।
लौ न गुरु मलाई त नखाएको बिखमा पो पऱ्यो, म लौ न लौ भन्दा बत्ती बाल 3 दिन बत्ती बाल्थेँ, फेरि राम्रो भयो। अनि बुढालाई अहिले फोन गरेँ उठाउँदै उठाउँदैन, जब परेपछि मात्रै उ गर्छ।
मान्छे स्वार्थी हुन्छ।
आउँछ नि यहाँ ऋषि धमला, गोविन्द धमला, हरि धमला, पशुपति धमला, शङ्कर धमलाहरू सबै भगवान्को उसमा शक्तिमा लिएर हिँडेका छन्।
त्यस्तो राम्रो चाहिँ शक्तिशाली बटुक भैरव यहाँभित्र हुनुहुन्छ बटुक भैरव।
हजुर, शक्तिशाली छ नि, यो त शक्तिपीठ हो यहाँ।
दर्शकवृन्द तपाईँहरू
यो बटु भैरव भन्ने अगाडिदेखि पृथ्वीको नारायण शाहले चाहिँ म कालो भैरव स्थापना गर्छु यही तोपमा भनेर मैले यति।
यो पृथ्वीनारायण शाह हुँदासम्म चाहिँ त्यो माथिको गेस्ट हाउस, उहाँ बस्ने गेस्ट हाउस, यहाँ त सेनाहरू थियो होला।
हजुर, सेनाहरू अनि यहाँ चाहिँ खटाउने, अब आयो भने यसो छोड हान भन्ने उहाँ चाहिँ हुकुम दिने।
ए ए ए
के भण्डारी उहाँको कमान्डर यहाँ चाहिँ नि लडाइँ गर्ने बेलाको चाहिँ कमान्डर चाहिँ नि चामु भण्डारी रहेछन्।
ए
अब चामु भण्डारी चाहिँ नि यहाँको कमान्डर। अब पृथ्वी नारायण शाह माथि बस्ने। यहाँ त ब्यारिकै ब्यारिक थियो नि, यहाँ त टनाटन पुरै ब्यारिक थियो यहाँ, त्यो यो साइडमा पुरै थियो।
ए पछि तपाईँको यो 57 सालमा ग्यारिजनले फेरि पुनर्निर्माण, मतलब त्यहाँ शिलालेख राखेको रहेछ।
त्यो 57 सालमा ऊ त्यो खानेपानी ट्याङ्की बनाए। अनि त्यो
ए त्यति बेला ग्यारिजन गणको केही पोस्ट यहाँ सुरक्षा त
रिटायर भएर बस्नेहरू चाहिँ यस्तोमा पारेको थिए ड्युटी दिनलाई यहाँ थिए।
ए
त्यहाँदेखि चाहिँ नि ग्यारिजन छोडिसकेपछि केबी बेटीको चाहिँ बसेँ। त्यहाँबाट चाहिँ यहाँ बहुमुखी प्लास्टिक उद्योगको बसेँ।
ए
यहाँ त पहिल्यैदेखि पल्टन त यहीँ नै थिएँ। अनि यो सङ्कटकाल लाग्दा साथ त्यहाँबाट छोडेँ।
यहाँबाट गइसके पछाडि
ल ऊ मेन ड्याम चाहिँ नि उहाँको हान्नु लाग्यो माओवादीले भनेर
अहिले चाहिँ यहाँबाट नजिक भनेको ड्याम, कुलेखानी ड्याममा छ।
ड्याम अहिले मैले जज साहबलाई पनि कुरा गरेँ, सानो टुहुरी पल्टन भएदेखि चाहिँ यो सम्पत्ति यस्तो त मैले जोगाउन सकिँदैन जज साहब भने सबै मलाई भन्नुभन्दा पनि तपाईँले के गर्नुहोस् त भने लेखेर सिडिओ कार्यालयमा सिडिओ साहबलाई चाहिँ पेस गर्नुहोस् त, उहाँले चाहिँ लौ भनेपछि हामी तुरुन्तै पठाउँछौँ भने ती 3पल्ट लेखेर मैले पेस गर्न लगेँ।
यो हजुर।
अब त्यो सिडिओ नै छैनन्।
भने पछाडि अब त तपाईँ रहन्जेल, तपाईँको सास रहन्जेल मात्रै हामीले यी सम्पत्तिहरू देख्न पाइने भयो।
हजुर हजुर, के होला, छ छोराहरू मेरो 5वटै छ, छ सबै।
तपाईँ पछाडि कोही त सिकेको पनि छैन, छोराहरू सिक्नु भएको छ त दोस्रो पुस्तासम्म, पछि पछि त माटिँदै पनि जाला।
हजुर, सबै पाँचै भाइ प्रफिटै भइसकेको छ।
यो चाहिँ हस् त बुवा, जानकारीको लागि धन्यवाद।
हस् हस्।